साथीहरू, तपाईहरु पनि मोबाइल हराइसकेछ भने कसरी तपाईहरु आफ्नो मोबाइल खोज्न सक्नुहुन्छ थाहा छ तपाईहरुलाई? थाहा छैन भने फुल वाच गर्नु भिडियो। हेलो साथीहरू, तपाईहरुको साथी सन्ज कुमार फेरि पनि तपाईहरुलाई मेरो टेक्निकल सन्ज कुमार फन एन्ड फन युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियो धेरै इन्ट्रेस्टिङ र तपाईहरुको लागि काम लाग्ने भिडियो हो, किनकि साथीहरू तपाईहरुको लागि बेस्ट भिडियो मैले लिएर आइसकेको छु। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म टेक्निकल रिलेटेड भिडियो जहिले नि लिएर आउने गर्दछु र तपाईहरुलाई सिकाउने गर्दछु। सो साथीहरू, तपाईहरु कुनै पसलमा जानुहुन्छ र नयाँ फोन किन्नुहुन्छ तर तपाईहरु त्यो मोबाइल लिएर आउनुहुन्छ घर, तर त्यो खोलमा त मोबाइलको बारेमा धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू लेखिएको हुन्छ अथवा तपाईको मोबाइलको बारेमा सब थोक लेखिएको हुन्छ डिटेल, तर तपाईहरु त्यति वास्ता गर्नुहुन्न, किनकि तपाईहरु चलाउनुहुन्छ मोबाइल भन्नुहुन्छ मेरो पास मोबाइल आइहाल्यो, त्यसको त्यस खोललाई के गर्नुहुन्छ 1 साल 2 साल हेरेर राख्नुहुन्छ घरमा अनि फेरि हटाइदिनुहुन्छ, फ्यालिदिनुहुन्छ। तर तपाईले कहिले सोच्नु भएको छ त्यो खोल फ्याँक्नुहुन्छ, त्यो तपाईको मोबाइलको खोल फ्याँकिसकेपछि तपाईको मोबाइलको बारेमा कति इम्पोर्टेन्ट कुराहरू तपाई लस्ट गर्नुभयो, कहिले सोच्नु भएको छ? भएको छैन। यदि तपाईहरु सोच्नुहोस् त तपाईको मोबाइल हराइसक्यो, कुनै कारणवश तपाईहरु चार्जमा लगाउनु भयो अथवा कतै जाँदैखेरि तपाईको मोबाइल झरिसक्यो र त्यसपछि तपाईले कसरी खोज्न सक्नुहुन्छ? खोज्न सक्नुहुन्न नि। र तपाईको मोबाइलमा थाहै होला कि आजभोलि तपाईहरुलाई थाहै होला कि ब्याङ्क एकाउन्ट सेकाउन्ट सब थोक मोबाइल फोनमै हुन्छ र तपाईको मोबाइल हराइसकेपछि लस्ट भइसकेपछि तपाईको कति ठुलो नोक्सानी हुन सक्छ तपाईलाई थाहा छ। र साथीहरू, त्यसकै रिलेटेड म तपाईको मोबाइल कसरी खोज्न सकिन्छ, तपाईले सोच्नुहोस् त्यो खोल फ्यालिसकेपछि तपाईहरु सोच्नुहुन्छ मेरो मोबाइल छ भइसक्यो, तर तपाईको मोबाइलमा पनि त्यो एउटा इम्पोर्टेन्ट सिक्रेट नम्बर हुन्छ जुन तपाईले उसलाई युज गर्नुहुन्छ भने तपाईको मोबाइल हराएपछि तपाईको मोबाइल खोज्न तपाईहरु सक्नुहुन्छ, किनकि त्यसपछि तपाईले चाहनुभयो तपाईको धेरै इम्पोर्टेन्ट कति कतिको मोबाइल कति कति साथीको मोबाइल इम्पोर्टेन्ट महत्त्वपूर्ण धेरै धेरै इम्पोर्टेन्ट हैन डकुमेन्टहरू मोबाइलमा हुनुहुन्छ हैन, र त्यसलाई खोज्नको लागि धेरै प्रयास गर्छ तर पनि खोज्न सकिरहेको हुन्छ। तर म आजको भिडियोमा यस्तो पोइन्ट भन्नेछु जुन तपाईको मोबाइल हराइसकेपछि तपाईले पुलिस कम्प्लेन गर्नुभयो भने, तपाई पुलिस कम्प्लेनमा जानु पनि भयो भने तपाईको मोबाइलको IMEI code माग्छ, तर तपाईलाई थाहा हुँदैन, किनकि तपाईहरू खोल फ्यालिसक्नु भएको हुनुहुन्छ र त्यसपछि तपाईले आफ्नो IMEI code मोबाइलको थाहै हुँदैन र थाहा हुँदैन भने तपाईको मोबाइल खोज्न धेरै गाह्रो हुन्छ। र सो आजको भिडियोमा तपाईहरूलाई त्यो कोडको बारेमा, त्यो कोड म तपाईहरूले सिकाउने छु, त्यो कोड कसरी निस्काउने र त्यो कोड तपाईहरू लेखेर राख्नुहुन्छ भने तपाईको लागि धेरै फाइदामन्द कुरा हो, किनकि साथीहरू तपाईको मोबाइल यस्तो अवस्थामा भइसक्यो, फेला परिसक्यो अथवा घरबाट चोरी भइसक्यो अथवा कतै झरिसक्यो र तपाईहरू खोज्न चाहनुहुन्छ भने त्यसपछि तपाईहरू त्यो IMEI code दुईवटा हुन्छ, त्यो IMEI code तपाईहरू राख्नुपर्छ लेखेर अथवा याद गरेर राख्नुपर्छ। सो तपाईले याद हुन्छ भने झन् याद गरेर राख्नु अथवा लेखेर राख्न सक्नुहुन्छ भने लेखेर राख्नु होला। सो आजको भिडियोमा तपाईहरूलाई IMEI कोडबाट म तपाईहरूलाई सिकाउनेछु निकाल्नको लागि। सो तपाईहरू त्यो कोड कसरी आफ्नो मोबाइलबाट निकाल्नुहुन्छ भने त्यो म तपाईहरूको कोडबाटै सिकाउनेछु। सो तपाईहरूले भिडियो अन्तसम्म हेर्नुहोला। सो साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र तपाईहरूलाई अब म लिएर जाँदैछु त्यो मोबाइलको कोड कसरी निस्काउने। तपाईहरू फोन बुकबाटै आफ्नो मोबाइलको कोड निकाल्न सक्नुहुन्छ र कसरी त्यो कोड के हो र कसरी र यो जुन कोडबाट म तपाईहरूलाई सिकाउनेछु निकाल्नको लागि त्यो कोड पनि तपाईहरू याद गरिहाल्नु होला, ताकि तपाईको कुनै इमर्जेन्सीमा तपाईलाई काम लागोस्। सो यहाँ हेर्दै हुनुहुन्छ साथीहरू, मेरो यहाँ छ फोन बुक र फोन बुकलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईहरूलाई लेख्नुपर्छ *#06#। अब यहाँ लेखिसकेपछि साथीहरू यस्तो खालको IMEI code आउँछ तपाईको मोबाइलको। तपाईहरु यहाँ हेर्दै हुनुहुन्छ, मैले यसलाई ब्लर गर्दैछु साथीहरू, ताकि तपाईको मोबाइलको IMEI code बेग्लै होला र मेरो मोबाइलको बेग्लै हो र योबाट तपाईहरु खोज्न तपाईहरुको मोबाइल हरायो भने खोज्न सकिन्छ अथवा मेरो मोबाइल हरायो भने म पनि यो कोड लेखेर राखेको छु र उसलाई यो कोड दिन्छु भने हैन पुलिस प्रशासनलाई मेरो मोबाइल हराइसकेपछि तब मेरो मोबाइल खोज्न धेरै सजिलो पर्छ, किनकि यही कोडबाट तपाईको मोबाइल तपाईको मोबाइलमा लोकेसन पनि खुलेको हुँदैन, केही खुलेको हुँदैन भने मात्र यो मोबाइल तपाईको मोबाइल अन चालु जति खै त चालु भयो त्यतिखेर तपाईको मोबाइल खोज्न सकिन्छ। सो त्यही भएर मैले यो कोड तपाईहरुलाई सेयर गरेछु र त्यो तरिकाले तपाईहरु आफ्नो कतै यो कोडलाई के गर्नु, तपाई आफ्नो मोबाइलको आफ्नो पर्समा लेखेर राखिहाल्नु होला अथवा कतै कुनै सुरक्षित ठाउँमा लेखेर हाल्नु होला, ताकि तपाईको मोबाइल भोलि हरायो भने तपाईहरु आफ्नो मोबाइल खोज्न सजिलो र सहज हुन्छ। सो आजको भिडियो यतिकै हो साथीहरु, र तपाईलाई कस्तो लाग्यो भिडियो प्लिज आफ्नो प्रतिक्रिया आफ्नो कमेन्टमा गरिदिनु होला र भिडियो लाइक सेयर जरुर गर्नुहोला, ताकि तपाईको एउटा सेयरले गर्दा तपाईको कुनै साथीको यस्तो समस्या आएको छ भने तपाईको साथीलाई सोल्भ भेटोस्। सो फेरि भेट्नुहोस् तपाईलाई नेक्स्ट भिडियोमा।